यहाँ सिर्जना चोकमा तपाईँलाई चाहिँ बहुत कुराहरू हुन्छ क्या हाम्रो साथीभाइहरूको पनि नि बडा। अनि रिमाल बडाको कुराहरू आउँछ क्या, त्यो आसामको कुराहरू आउँछ होइन। अनि बडाले चाहिँ अब त्यो तोरी चाहिँ अब बोकाले जोतेर।
बोकाले जोतेर मकै छरेको त पहाडमा हो।
ए अँ।
उपाध्याय थियौँ नि त।
ए अँ।
हात्तीले दाइँ गरेको चाहिँ अचानक गरेको हो।
आसाममा हो नि त।
त्यो चाहिँ आसाममा।
होइन, त्यो थियो नि रहेछ, मैले पछि धेरै मान्छेहरूलाई सुने सोधेँ होइन, बुझेँ होइन, त्यो चाहिँ हो रहेछ। तर अब हामी त अब त्यति बेलाको अवस्थामा अलिक नयाँ कुरा सुन्दाखेरि अचम्म लाग्छ नि त। अहिले त अब यसो फेसबुकहरूमा युट्युबहरूमा हेरिन्छ नि त बडा, त्यो देखिन्छ नि त्यस्तो सिनहरू थुप्रो ठाउँमा देखिन्छ होइन बडा?
अचम्मै हुन्छ। अब यो आसाम छोडेर आउनु चाहिँ नजानेको मैले।
होइन ठिक होइन, आसाममा बस्नु ठिकै, यहाँ बस्नु ठिक।
ठाउँ त उहाँ राम्रो नि हौ।
त सरकारले थिएन होला नि त सरकारले
अझै 15-15 दिनमा चामल, दाल, नुन, तेल इत्यादि दिन्थ्यो नि।
आसाममा।
सबै थोक घर घर डुलेर।
अनि बडा त्यो त जग्गा चाहिँ हुन्थेन रहेछ नि नेपालमा जस्तो,
अन्त पछाडि हामी आइकन त जग्गा पनि दियो नि,
नाममै दियो।
दियो धनीपुर दियो, तर अलिक थोरै थोरै एक दुई कट्ठा एक दुई कट्ठा दियो।
ए
तर खेती गरी खानु त पाइयो जति।
जति नै पाइयो, अहिले पनि पाइँदो रहेछ।
अहिले चाहिँ के भयो?
होइन पाइन्छ अरे। उता पर हुनुहुन्छ नि हाम्रो दाजु हुनुहुन्छ नि यहाँ जयकुमार दाईकोदेखि उतापट्टि हुनुहुन्छ नि, ऊ टेकालाको साँडो भाइ। अनि दाईहरूसँग कुरा गर्दा पाइन्छ अरे अहिले पनि।
अलि माथि माथि जान्छ होला, वरपर त अब
यो भैँसी कसको हौ बडा?
यो जबीको जेठाको
ए ब्याउनेवाला हो क्या?
खाएको क्यारे ब्याउँछ होला।
साह्रै मजाको रहेछ नि।
भैँसी त राम्रै छ हौ, खाइयो हौ, यो भैँसीको दुध पनि खाइयो हौ।
हो होइन, दुध चाहिँ खानै पर्ने रहेछ हौ बडा नि।
दुध खानु पर्ने, तर म त पैसा छैन, गाई थाकेर जिम्मा दिएँ अर्काको गाई। अब गाई हेर्नु भनेर दमक बजार डुलेको महा मन लागेन भने यस्तो गाई पनि थिएन नि, दाम पनि कि धेरै दामको कि के निकेको, त्यस्तो मात्रै आएको थिएँ न आफूसँग पैसा नभएको।
महँगो।
अनि
हाम्रो पनि होइन, हाम्रो पनि अहिले रेगुलर हामी दिनको 50 रुपियाँको चाहिँ दुध लिएर खान्छौँ। त्यहीँ ल्याउँछ कि हाम्रो थापा माइलाले पनि ल्याउँछ कहिलेकाहीँ, कहिलेकाहीँ यता उमा जान्छौँ इन्द्रेणी।
ए थापाबाट त म पनि ल्याएर खाँदैछु नि।
ढुक्क हुँदो रहेछ हौ बडा, पैसा भयो भने खाने, नभए नखाने
तर दैनिक खाए जस्तो त हुँदो रहेछ हौ,
हो।
दैनिक भनेको दैनिक हो, दैनिक खाए जस्तो हुँदो रहेछ गाई।
बडा यो मकै कति कट्ठामा रोप्नु भएको थियो?
यति नै हो ठाउँ चाहिँ, ए 3 कट्ठा छ होला हौ
ए त्यसैको हो यो अहिले छडाको? ए
अन्दाजी।
जेठा दाजुले घर बनाइसक्यो
बनाउँदैछ अब त्यति होला अहिलेको साल, माथिल्लो तल्लो आगो हो कि कहिले बनाउँछ
होइन, रोक्ने हो र अब?
खोइ, खर्च तुनिँदै गयो। अब लिपलाप बनाएर बस्नु चाहिँ बस्नु पऱ्यो, आगो आगो मात्रै भन्ने कुरा भयो।
ए अँ बिस्तारै बिस्तारै।
पछाडि अब अर्को तलो छाप्नेहरू छाप्नु छैन
ए ए ल
यो पिल्लर त उभिएको छ नि,
ए अँ
लिपलाप पार्दैछन् त्यो मान्छेले। अब त्यो त्यति नै होला अहिलेको साल, अब खर्च सकियो होला नि त।
बडा म निस्केँ ल, म पनि सरसफाइ घर जाँदै जानुपर्ने छ हौ,
ल यो भैँसी तर्सिने हो कि।
म बिस्तारै जान्छु नि ल बडा, ल है त।
ल।